मुग्लान अथवा म्हिला ह्युल भनेको चाहिँ परदेश अथवा विदेशमा श्रीमान भएका श्रीमतीहरू चाहिँ नेपालमा रहँदाखेरि चाहिँ कस्तो हुन्छन् त, उहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, कस्तो के हुन्छ भन्ने सवालमा निर्माण भएको यो म्युजिक भिडियोको सवालमा यदि यहाँहरूले मनमा लागेको जुन यो आज म्युजिक भिडियोको सवालमा यहाँलाई लागेको प्रश्न के कस्तो छ, यहाँ हाम्रो यो म्युजिक भिडियोको प्रड्युसर पनि हुनुहुन्छ, उहाँ निर्देशक र प्रड्युसर निर्देशक पनि हुनुहुन्छ अमिर दोङ, र उहाँ तामाङ समुदायको चर्चित कलाकार हुनुहुन्छ, उहाँलाई महानायकको उपाधि पाइसक्नु भएको छ।
निर्देशक।
र यसै गरी कुइसाङ रुम्बा उहाँ हास्य कलाकार हुनुहुन्छ र यो चलचित्रमा पनि उहाँले चाहिँ छेडछाड गर्ने गर्नुहुन्छ र उहाँ मेन रोलमा चाहिँ उहाँ रोशनी लामा, रोशनी ब्लोन हुनुहुन्छ। उहाँहरूले चाहिँ मुख्य भूमिका निर्वाह गर्नुभएको छ र यस विषयमा यहाँहरूलाई के कस्तो प्रश्न लागेको सोध्न मन लागेको छ, प्रश्न सोध्न सक्नुहुनेछ र सोध्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
म्युजिक भिडियोको, सरी, म्युजिक भिडियोको नायिका हुनुहुन्छ होइन, उहाँलाई नै गर्न चाहन्छु।
हजुर
त्यसपछि हामी निर्देशक अनि यता हाम्रो कलाकारी पनि उहाँले अभिनय पनि गर्नुभएको छ, उताबाट आउँछु। पहिलो कुरा तपाईँले अलिकति यो म्युजिक भिडियोलाई चाहिँ विशेष गरी बोक्नु भएको छ होइन, त्यो कारणले यो किन अब यो भिडियोले भन्न खोजेको सन्देशै भनिदिनुहोस् ल।
हजुर। नमस्कार सबैजनालाई, म रोशनी ब्लोन कलाकार। राम्रो क्वेसन गर्नुभयो। यो भिडियोले चाहिँ विशेष गरी हाम्रो नेपाली समाजमा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनी दाजुभाइहरू मुगलान मतलब विदेश जाने क्रममा कसैको बोयफ्रेन्ड होला, कसैको श्रीमान होला होइन, सबैको आफ्नो एक एकजना दाजुभाइ चाहिँ बाहिरको रहेको छ होइन। अब दुःखले हुन्छ, अब सबै सुखले त कोही पनि गएको हुँदैन। यही विषयलाई चाहिँ आधारित बनाएर एउटा कन्सेप्ट बनाएर हाम्रो फुर्बा दोर्जे मोक्तानले चाहिँ यसलाई कन्सेप्ट एउटा बनाएर हाम्रो कुमार स्याङ्बा दाईलाई लेख्नुको लागि दिनुभयो। त्यसपछि उहाँले निर्देशक गर्नुभयो। हुँदा हुँदा उहाँ कमेडीमा हुनुहुन्छ हाम्रो, जहाँ चाहिँ गीतमा मलाई एकदम कुरा काट्नुहुन्छ, यसको श्रीमान त बाहिर विदेशमा छ, यो चाहिँ मजाले मोज गर्ने मस्ती गर्ने खाने हिँड्ने भनेर उहाँले चाहिँ मलाई छेडछाड एकदमै मजाक मस्ती मजाक उडाइरहनु भएको छ। त्यही बेला मैले उहाँलाई थप्पड हानेको सिन पनि यहाँहरूले देखिहाल्नुभयो। विशेष गरी यही नै हो, विदेश जाने हाम्रो दाजुभाइहरूको लागि नै आधारित बनाएर त्यही विषयमा समेटेको कथा हो यो चाहिँ।
जस्तो यो भिडियो बनाइरहँदाखेरि होइन, जस्तो यो शब्दहरू जुन छ नि यो तामाङ भाषामा रहेको छ होइन, जुन तामाङ भाषाले त्यो शब्दहरूले भन्न खोजेको कुराहरू के कति पुरा भयो होला कि भएन होला, अझै अलिक फरक खोज्थ्यो कि भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
हजुर हजुर। जुन शब्दले मागेको भिडियोमा भयो कि भएन भन्नु, मैले पहिला पनि एकचोटि अस्ति पनि भने एउटा इन्टरभ्यूमा, शब्दले जति खोजेको छ त्यति अलिक भएन, किनकि हाम्रो टाइमको पनि अभाव थियो।
हजुर हजुर।
हाम्रो जुन मोडल मसँग जसले जोडी भएर खेल्नु भएको छ पूर्व दोर्जे मोक्तान, उहाँ बाहिरबाट आउनुभएको, उहाँले चाहिँ टाइम सेड्युल मिलाएर आउनुभएको थियो। यति दिन सुटिङलाई, यति दिन प्रोग्रामलाई, यति म यहाँ जान्छु भनेर पुरै सेटिङ मिलाएर आएको हुनाले उहाँको टाइम थियो एक दिन मात्र। त्यही भएको हुनाले टाइमको अभावले हामी टाढा पनि जान सकेनौँ, नजिक भयो, नजिकमा पनि अझ त्यहाँनिर टाइम दिन छोटो आजकल, त्यो हिसाबले गर्दा हामीले चाहेको जति शब्दले मागे जति अलिकति पुऱ्याउन सकेको छैन, त्यसमा चाहिँ हामी क्षमा चाहन्छौँ र अर्को आगामी दिनमा आउने भिडियोमा चाहिँ हामी पुरा पुरा कोसिस गर्नेछौँ, अलिकति टाइम दिएर।
अब दोस्रो प्रश्न हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, तामाङ कला क्षेत्रको चाहिँ एकदमै चिरपरिचित व्यक्तित्व अमिर दोङ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। जुन शब्दकै कुरा गरिरहँदाखेरि होइन, शब्दले कता कता अलिक गाउँघर खोजेको जस्तो लाग्छ हामीलाई होइन, तर अलिकति यो सहरमै खिचेको छ होइन, तपाईँलाई त्यस्तो लाग्यो कि लागेन त्यो निर्देशन गर्ने बेलातिर?
त्यस्तो लाग्ने लागेको थियो, तर के किन के छ भन्दाखेरि गाउँघरमा पनि बस्छ, अब कुनै परदेशको प्रायः त काठमाडौँ बस्छ कि, त्यही भएर यही छेउछेउमै गरेको मैले। हल्का गीतलाई अब हेरेर बनाउने त हो नि त्यसलाई, अब टाइम पनि अलिकति मिलेन गाउँतिर जाउँ भने, अब यतातिर पनि धेरै छ नि त, हाम्रै गाउँबाट बसेको काठमाडौँमा पुरै त मुगलानमा बस्ने अब दिदीबहिनी अब दाजुभाइको सबैको श्रीमान श्रीमती यतै छ नि त, त्यही भएर त्यसलाई हल्का मिलाएर यतै गरेको।
यो मुगलान ह्युल म्हिला ह्युल भनेको छ होइन, यसमा अब तपाईँले भनौँ न स्पेसल्ली तपाईँले चाहिँ दिन खोजेको के थियो, त्यो दर्शकले पाउँछ कि पाउँदैन? अब
यसमा मेरो विचारमा अवश्य पाउँछ। धेरै लभ सङहरू आए होइन, मैले धेरै लभ सङहरू पनि गरेँ। यसमा चाहिँ फरक के पाएँ भन्दाखेरि यस्तो लभ सङ चाहिँ अहिलेसम्म आएको छैन कि बजारमा। जस्तै अब बुढा मुगलानमा बुढी यता, अब सम्झेर हुन्छ नि पीडा, सँगै नहुँदाको पीडा, मान्छेले कुरा काट्दाको पीडा, अब भोग्नेलाई थाहा हुन्छ नि। हुनु त हामी सबैले अब भोग्नै पर्छ त्यो कुराहरू। मलाई फिल अनुसार त्यो राम्रै भए जस्तो लाग्छ।
यस भिडियोले जतिसम्म उठाउन खोजेको हो त्यो पाउँछ भनेर ढुक्क हुनुहुन्छ तपाईँ होइन?
हजुर, एकदम।
जस्तो कि अब भिडियोमा चाहिँ कुइसाङ रुम्बाले चाहिँ तपाईँलाई छेडछाड गरेको छ, तर रियल लाइफमा चाहिँ तपाईँको विवाह चाहिँ कहिले हुन्छ होला?
हजुर।
My God. यस्तो हो, त्यो भनेको चाहिँ हामीले सोचेर म बिहे गर्छु भनेर र त्यसरी हुँदैन है, हरेक कुरा एक अचानक हुने क्या एक्सिडेन्ट भनेको, त्यस्तै सोच्छु म चाहिँ। मैले कहिले पनि बिहे गर्छु भनेर मैले योजना चाहिँ बनाएको छैन। यदि कुनै दिन टाइम जुर्छ होला मेरो पनि भन्ने चाहिँ आशा गरेको छु।
अनि तपाईँलाई म्युजिक भिडियोमा छेडछाड गरे जस्तै रियलमा पनि तपाईँलाई छेडछाड गर्न मन लाग्दैन?
होइन, रियलमा त अब मेरो बहिनी समान नै हो। अब चाहिँ नि हामी योभन्दा 12 वर्ष अगाडि पनि एउटा फिल्ममा सँगै खेलेको थियौँ। अब त्यसपछि यो भिडियोमा खेल्ने मौका पायो, तर रियलमा त घरमै छेडछाड गरेर लैसकेको छु। अब अहिलेको लागि सुटिङको लागि चाहिँ हल्का मुगलानमा बस्ने दाईहरूको चाहिँ नि हल्का मन दुखाएको छु।
12 वर्ष अगाडि त्यस्तै
मन नदुखाइदिनु होला, नदुखाइदिनु हुन म एकदम अनुरोध गर्दछु। यस्तो पनि हुन्छ है भन्ने चाहिँ एउटा सन्देश चाहिँ पठाएको मात्रै हो। र त्यसमा लास्टमा भन्नुभएको छ उहाँले, मुगलान जाने सबै केटाहरू उता मस्ती गर्दैन र यहीँनिर बस्ने केटीहरू पनि मोज मस्तीमा हिँड्दैन, बुझिस् त सेरे भनेर उहाँले भन्नुभएको छ। यो कुराहरू नै अब यहाँहरूले बुझिदिनु होला भिजुअल मार्फत।
यहाँ हाम्रो अरू पत्रकार साथीहरूको क्वेसन के छ?
रोशनीजीले धेरै लामो समय तामाङ चलचित्र क्षेत्रमा बिताउनु भयो, बिचमा अलिकति ग्याप भएको भन्ने कुरा दर्शक श्रोताले कता कता खोजिरहेको थियो, यसको बारेमा प्रश्न पारिदिनुहोस् न, व्यस्त समय कता बिताउनु,
हजुर, ओके, हजुर एकदम सही हो। म अलिकति ग्याप भयो, मेरो बाबा एकदमै बिरामी हुनुहुन्थ्यो, हस्पिटलको दौडधुप, त्यही माथि पनि मेरो बाबाको डेथ पनि हुनुभयो। त्यस कारणले गर्दा मलाई सुटिङमा हिँड्न काम गर्ने त्यति मुड चलिरहेको थिएन, एकदम हुन्छ नि आफ्नो पीडामा हुन्छ, त्यही भएर म धेरै समय त होइन, 1.5 वर्षदेखि लगभग 2 वर्षसम्म ग्याप भएको फिल्ममा चाहिँ, फिल्म म्युजिक भिडियोमा चाहिँ। तर दर्जी भन्ने सिरियल चाहिँ मेरो युट्युबमा आइ नै रहेको छ, बिचमा सुटिङ भइरहेको हो।
अबको समयमा कन्टिन्यू हुँदै जानुहुन्छ।
अब चाहिँ म सकेसम्म कन्टिन्यू नै गर्छु। यो भिडियो पछि अर्को पनि एउटा भिडियोको योजना भइसकेको छ होइन, एउटा गीत सेलेक्ट भइसकेको छ, त्यो भिडियो पछि एउटा मुभी गर्ने पनि योजना बनाइसकेको छु। लगभग कन्टिन्यू नै जान्छु, तर अलिकति ग्याप ग्याप भएर, किनकि बिजनेस व्यवसायलाई पनि टाइम दिनुपर्ने हुन्छ हामी सबैले, त्यो हिसाबले
गीतहरू जस्तो अब तपाईँले सिलेक्ट गर्नु हुँदाखेरि कसरी गर्नुहुन्छ? जस्तो सेलेक्टै गरेर गर्नुहुन्छ कि अफर आयो भने गरिहाल्नुहुन्छ? अलिक कम कम पनि आइरहनु भएको छ।
कम कम गर्नुपर्ने, टाइम यता पनि उता पनि टाइम हेर्नुपर्ने अवस्था भएको हुनाले सेलेक्ट नै गर्नुपर्ने हुन्छ अहिले त। किनकि अब कन्टिन्यू गर्ने हो भने चाहिँ जस्तो पायो गीत आउँछ म गरिहाल्छु नि भन्ने टाइपले होइन कि म गीत सेलेक्ट गरेर नै गर्छु, तर अलिकति ग्याप ग्यापमा गर्छु, कन्टिन्यू चाहिँ नगर्ने भन्ने सोच।
रोशनीजीलाई अर्को प्रश्न, हाम्रो समाजमा चेलीबेटी र सेलिब्रेटी भएर बाँच्नुको भिन्नता बताइदिनुहोस् न।
ओके, हजुर, चेलीबेटीमा पनि बाँच्नु गाह्रो नै छ हाम्रो समाजमा, सेलिब्रेटीलाई पनि धेरै गाह्रो छ, झन् गाह्रो छ।
किन अट्काउनुहुन्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो, तर यसको एन्सर पो मैले कसरी चाहिँ दिने भयो जस्तो भयो कि। चेलीबेटीलाई पनि बाँच्न गाह्रै छ हेर्नु, अब मिठो कसैलाई मिठो बोल्नु भने त्यो अभिशाप नै श्राप नै हुने, कसैलाई नबोलाउनु त घमण्डी ठुलो बनेको कसको छोरी हो यो होइन। अनि एउटा सेलिब्रेटी एउटा कलाकारको कुरा गरौँ, अब म एउटा कलाकार भएँ रोशनी ब्लोन, अब कतै भेट्दाखेरि बोलेन भने पनि कति ठुलो बनेको सनक्क सन्केर हिँड्यो, फन्केर हिँड्यो, ठोकेर हिँड्यो भन्ने हुन्छ। जब मिठो बोल्छु नि अनि कसैले के सोध्छ भने अलिकति बढी पनि सोच्दिनँ कि कति मिठो बोलेको लट्ठै हुने गरी बोलिदियो, म त मक्खै परेँ, फेरि मैले उसलाई प्रपोज गर्नु खोज्दा र म नजिक हुन खोज्दा फेरि वास्तै गरेन यार भन्ने खालको कुराहरू हाम्रो छ कि समाजमा। यो चाहिँ यस्तो कुराहरू चाहिँ नभइदिए हुन्थ्यो जस्तो फिल हुन्छ हामीलाई चाहिँ होइन।
अमिर दोङलाई चाहिँ डाइरेक्सन गर्नुलाई सजिलो कि एक्टिङ गर्नुलाई सजिलो हो? तपाईँ एक्टिङ पनि गरिरहनु भएको छ, डाइरेक्सन पनि गरिरहनु भएको छ, अहिले यो त डाइरेक्सन गर्नुभएको छ, तपाईँले धेरै भिडियोहरू पनि आफै पनि आउनुहुन्छ, दुइटै गरिरहनु भएको छ सँगसँगै,
मलाई डाइरेक्सन गर्न चाहिँ सजिलो हुन्छ अहिले चाहिँ, किनभने अहिले उमेर छिपिँदै गएपछि अब खेल्ने अब उड्ने भन्दा पनि अब सिकाएर डाइरेक्सन गर्दा एकदम मलाई मजा लाग्छ अहिले चाहिँ।
छिप्किने भयो, त्यही भएर पनि अहिले अलिक बढी डाइरेक्सनमै आइरहनु भएको छ।
अहिले चाहिँ बढी भइरहेछ।
कुइसाङ दाई धेरै मात्रामा भिडियोमा अहिले फटाफट छाइरहनु भएको छ, र अब फिल्महरू चाहिँ नगर्ने सोच्नु हो के हो अथवा आउँदैछ?
होइन, फिल्म पनि मेरो आउँदैछ। अहिले चाहिँ यो म्युजिक भिडियोको ट्रेन्ड चाहिँ के चलेको छ भन्दाखेरि यो डल्लो डल्लो थोप्रालाई कि अगाडि राख्ने कि पछाडि राख्ने, यति एउटा चाहिँ म्युजिक भिडियोमा सबै डाइरेक्टर साहबहरूले सबैले माया गरिदिनु भएको छ। त्यही भएर एकदम अघि पछि आउने काम पनि भइरहेछ। मेरो फिल्म पनि आउँदैछ। अब फिल्ममा अब दुई चारवटा फिल्म चाहिँ अब मेरो बजारमा आउँदैछ।
आउँदैछ। जस तपाईँलाई होइन, अब तपाईँ एउटा स्थापित कलाकार हो होइन, तामाङ कलाकारको उसमा कला क्षेत्रमा पनि नेपाली फिल्महरू पनि धेरै खेल्नु भएको छ उहाँले होइन, तर जुन हिसाबले अगाडि आउनुपर्ने होइन त्यो नआएको जस्तो पनि लाग्छ। अनि अहिले चाहिँ म्युजिक भिडियोमा फटाफट आएर बरु अझै चाहिँ धेरै देखिरहनु भएको छ तपाईँले, यसमा कस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको अहिले म्युजिक भिडियोमा फटाफट आइराख्नुको कारण अलिअलि यसो मकै आएर नि होला, पहिला धेर आउँदैन थियो। पहिला हामीले तामाङ फिल्म गर्दाखेरि आउँदा पनि आउँदैन थियो। अब चाहिँ नि 16-17 वर्ष तामाङमा दुःख गरेकै हो बिना मकैकै।
कसैलाई इसारा गर न, पानी चाहियो।
अब चाहिँ अब मकै बिना चाहिँ अब अलि
कतिको छ तपाईँको तामाङको कुरा गरिहाल्नुभयो, हाम्रो चलचित्र क्षेत्रको कला क्षेत्रको होइन, त्यसमा तपाईँ अब त्यत्रो वर्ष लागिरहनु भएको छ, लागिसक्नु भएको छ होइन, बाँच्न कतिको सजिलो छ यो क्षेत्रमा तपाईँले भन्नुपर्दा?
कमाइ गर्ने गर्छ। हजुर, खासै अझै पनि तामाङ फिल्म इन्डस्ट्रीमा चाहिँ नि बाँच्न गाह्रो नै छ, किनभने अझै हाम्रो लगानी कम। अब त्यस कारणले गर्दाखेरि भर्खर अब कलाकारहरूलाई पारिश्रमिक दिनुपर्छ है भन्ने भर्खर भर्खर ट्रेन्ड चलेको छ। त्यही भएर भर्खर आउनेहरूलाई त अलिक गाह्रो नै हुन्छ। अलिकति केही भइसकेकोहरूलाई चाहिँ ऊ चाहिँ अब नदिकन मान्दैन है भन्ने हिसाबले चाहिँ नि अब हामीलाई पनि अझ बाँच्न गाह्रो नै छ यो क्षेत्रमा।
अब कसरी हेर्नु भन्न चाहनुहुन्छ? अब अन्तिम प्रश्नतिर जाउँ है हामी। लगभग अब म्युजिक भिडियोमा त्यस साथीहरूको छ भने त्यो सोध्दै गर्नुभयो नि भयो।
एउटा अमिरजीलाई, तपाईँ निर्देशक हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, तपाईँको ब्यानरमा धेरैवटा चलचित्र बनिसकेको छ, धेरैवटा सङ्ख्यात्मक हिसाबले गुणात्मक हिसाबले धेरैवटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ। तर तामाङ चलचित्र सधैँ च्यारिटी सोमा मात्र सीमित रहने, कमर्सियल ढङ्गले हलमा कहिले पनि सो नहुने, यसको कारण चाहिँ थोरै प्रस्ताइदिनुहोस्।
अब यसको कारण चाहिँ के छ भन्दाखेरि अब लगानीकै कुरा आउँछ यसमा, किनभने हामीलाई हल दिन्छ, पुरा हलै दिन्छ, किनभने एक दिन चलाएर भएन, 6-7 दिन चल्नु पऱ्यो।
मेरो फोनमा सबै अब घुमाएर गर न,
अब त्यत्रो हलको ब्यानर र विज्ञापन गर्दा कम्तीमा पनि 15 लाख जति चाहिने रहेछ। यसपालि मैले नेपाली फिल्म गरेर हेरेको, अब 15 लाख त यता फिल्ममा गइसक्यो हुन्छ, फेरि 15 लाख कसरी गर्ने भन्ने चाहिँ हो।
इन्डियनसम्मै गर न, लास्टसम्म।
नभए त फिल्म चल्ने हो, हल पनि पाउने हो, दिएको हो सरकारले पनि, तर मेन कुरा अड्क्यो त्यही लगानीमै हो कि लास्टमा हामीले प्रचार विज्ञापन र अब मेन कुरो त प्रचार नै हो, प्रचार बिना त फिल्म चल्दै चल्दैन, तपाईँहरूलाई थाहा छ। त्यसपछि अनि यत्रो यत्रो फ्ल्यासबोर्डहरू हलभरि अल नेपाल गर्दाखेरि त 15 लाख बिना त कामै नचलेपछि फिल्म सो कसरी गर्न सक्नु त? ताकि त्यो फिल्म सिद्धेपछि प्रड्युसरसँग 5000 पैसा हुँदैन, सिधो कुरो कि हलमा सो गर्नलाई त त्यत्रो गाह्रो हुन्छ भने 15 लाख भने कसरी हुन्छ? हाम्रो तामाङ कलाकार एकजुट भयो भने चाहिँ यो सम्भव छ। फेरि एउटालाई पर्दाखेरि एउटाले सहयोग गर्ने, एउटालाई पर्दाखेरि एउटाले सहयोग गर्यो भने चाहिँ सम्भव छ हलमा आउनलाई, नभए त यो जिन्दगीभरि त्यो चल्दैन, हालमा चल्दैन मेरो विचारमा है।
यो प्रचार प्रसारको कुरा गरिरहँदाखेरि पहिला सीमित मात्र एफएम रेडियोहरू थियो, नेसनल टेलिभिजनले हामीसँग त्यो पहुँच हुँदैन थियो प्रचार प्रसारको लागि।
हजुर हजुर हो,
अहिले सामाजिक सञ्जाल प्रत्येक व्यक्ति पत्रकार जस्तै भइरहेछ, सामाजिक सञ्जाल युट्युबदेखि लिएर अनि एबिसी सामाजिक सञ्जालहरू छन्।
हजुर हजुर
अहिले त पहिलाको तुलनामा चाहिँ प्रचार प्रसारमा अलिक सहज हुनुपर्ने होइन र अमिरजी?
हजुर। साहस पनि हुन्छ, तर यस्तो रहेछ हलहरूमा त्यो अब उनीहरूले डिस्ट्रिब्युटरले हामीले सिधै चलाउने कि डिस्ट्रिब्युटरलाई दिने, अब डिस्ट्रिब्युटरलाई दिँदाखेरि पनि उनीहरूले पैसै माग्ने हो हामीलाई, पोस्टरदेखि लिएर सम्पूर्णलाई। त्यो हुँदाखेरि उनीहरूले पत्रकारले पनि एकमुष्ट दिनुपर्ने के, त्यो भएपछि त एकमुष्टै दिएपछि त अब सजिलो भए पनि गाह्रै हुने रहेछ।
अब हामी अन्तिममा जाउँ होला। यो विशेष गरी गीतको हाम्रो मुग्लान ह्युल भनेर होइन, मुग्लान म्हिला ह्युल भन्ने गीतको हाम्रो प्रचारको लागि पनि हो। अब छोटकरीमा अमिर दाईले अगाडि भनिदिनु होला होइन, कसरी हेर्नुहोस् भन्न चाहनुहुन्छ हाम्रो यो अब हेरिरहनुभएका दर्शक वृन्दहरूको लागि?
सम्पूर्णलाई लसो फ्याफुल्लो भन्न चाहन्छु। अब यो फेरि नयाँ गीत, अब नयाँ भन्छु म यसलाई चाहिँ, किनभने मेरो पहिलाको सबै बिर्सेर फेरि मेरो सुरुवात भएको छ निर्देशनमा, फेरि अब अर्को गर्ने बेलामा मेरो अर्को सुरुवात हुन्छ। यो बिल्कुलै नयाँ हो है, मेरो हातबाट अब मेरो सिपबाट बनाएको चाहिँ नयाँ हो। तपाईँहरूले अब माया गर्नु होला, अब कमी कमजोरी हुनसक्छ होइन, त्यसलाई म फेरि अर्को सुधारेर नयाँ चिज दिनेछु। लसो फ्याफुल्लो।
रोशनीजीले के भन्न चाहनुहुन्छ?
यो भिडियोमा एउटा कुरा चाहिँ भन्न मन लाग्यो, हाम्रो कतिपय हाम्रो साथीहरूले र हाम्रो कति दर्शकहरूले चाहिँ यो तामाङ गीत रहेछ, तामाङ गीत हामीले कसरी बुझ्ने कि हेर्नु भन्ने खालको हुन्छ, त्यसो नसोचिदिनु होला। ए हजुरहरूले बुझ्नुहुन्न भनेर नै हामीले तलपट्टि एउटा नेपाली अक्षरमा पनि लेखेर दिएको छु। प्रत्येक शब्द चाहिँ यसरी यो भनेको यो है भनेर चाहिँ हामीले बुझ्ने गरी दिइरहेको छु।
सबटाइटल
त्यही भएर होइन, गीत बुझ्दैन तामाङ हो भनेर नहेर्ने, त्यस्तो नगरिदिनु होइन, सबैले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला सबैजनाले भन्न चाहन्छु। फेरि पनि यसरी भिडियो मुभीहरू ल्याउन सकौँ, काम गर्न सकौँ, हामी कलाकार पनि बाँच्न सकौँ भन्ने।
भिडियोलाई डम्फु मिडियाको
हजुर, डम्फु मिडियाको प्रस्तुति नै भन्नुपर्छ हाम्रो भिडियो होइन त।
त्यसैको युट्युब च्यानलमा पनि हेर्नु पर्यो भनेर।
ए हो,
हो त, डम्फु मिडिया होस् यो चाहिँ हजुर।
डम्फु मिडियाबाट, डम्फु मिडियाबाट सार्वजनिक भइसकेको छ।
अघि 4 बजे नै अब सम्पूर्णले हेर्नुहोला।
हस्, धन्यवाद। हस्, धन्यवाद, तपाईँहरूलाई शुभकामना छ सफलताको।
अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, एकदमै खुसी लागेको छ आज मलाई। प्रेस मिटमा यति धेरै मिडियाकर्मीहरू हुनुभएको छ, एकदमै खुसी लाग्यो। र आगामी दिनमा पनि फेरि पनि यसरी नै हजुरलाई अगाडि राखेर बोल्न मौका पाऊँ, बोल्ने मौका पाएँ भने खुसी पनि हुनेछौँ हामी। र विशेष गरी धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म आउनुको लागि मेरो सपोर्टमा, मेरो ब्याक सपोर्टमा जो कोही पनि अगाडि बढ्नुको लागि एउटा कसै न कसैको सपोर्ट चाहिन्छ, वा एकजना व्यक्ति हुनुहुन्छ जसको नाम म समय आएपछि अवश्य लिनेछु। यो सबैको लागि यहाँसम्म म आउनुको लागि रोशनी ब्लोन भनेर चिन्नुको लागि मेरो सपोर्टमा एकजना साथी हुनुहुन्छ, वरिष्ठ एकदम बेस्ट मान्छे, उहाँको नाम चाहिँ म एक दिन अवश्य पनि लिनेछु। यहाँ सबैलाई बाचा गर्दै आजको लागि
अहिले बताइदिनु भयो आभारी हुने थिएँ है।
होइन त्यसको पनि मौका नै चाहिन्छ, हरेक कुराको मौका चाहिन्छ होइन, त्यो दिन पनि अवश्य आउँछ।
प्लिज, यति धेरै
प्रतीक्षाको फल मिठो
अहिले
मिडियाकर्मी हुनुहुन्छ,
हुन्छ
भने हुन्छ,
यो
अरे,
होइन
भन्नु भएन।
होइन अहिले भन्नु पनि हुन्छ।
भन्नु न दिदी, प्रतीक्षाको फल मिठो हुन्छ अरे।
त्यो मैले भन्नु खोजेको त्यही हो, प्रतीक्षाको फल मिठो हुन्छ।
मिठो हुन्छ अरे।
यहाँहरूकै अगाडि म एक दिन नाम सार्वजनिक गर्नेछु भन्दै आजको लागि धेरै धेरै धन्यवाद दिँदै मुगलानमा हुनुभएको हाम्रो फुर्बा दोर्जे सरलाई पनि धन्यवाद, जसले चाहिँ यो भिडियो बनाउनुको लागि धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो निर्देशक दाईलाई पनि धन्यवाद दिन चाहन्छु, यता हाम्रो कलाकार साथी जसले हामीलाई सपोर्ट गर्नुभयो, व्यक्तिगत रूपमा म उहाँलाई दाई मान्छु। सबैलाई धन्यवाद, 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 धन्यवाद। जति धन्यवाद दिए पनि म एकदमै कमी नै महसुस भयो। यता मिलनजी उहाँले चाहिँ हामी सबैलाई जसलाई मैले चिनेकै थिएन उहाँहरूलाई पनि समेटेर ल्याउनु भएको छ, विशेष धन्यवाद उहाँलाई पनि जान्छ। सारा खबरलाई। हस्।